गाइस, खतरा ठुलो पानी पर्यो होइन,
पानी पर्यो।
अब कहाँ आउनु भएको त अनि कसरी जानु अब? Hi guys, welcome back to my channel. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म गोदावरी त्यो अहिलेको भाइरल रोडमा जान लागिरहेको छु। सुस्मिता र म जान लागिरहेको, सुस्मिता दिदी त्यहाँबाट आउँदैछ। म चाहिँ अब अनामनगरदेखि जान्छु, सातो बाटोमा भेट भएर जानुपर्ने हुन्छ। अहिलेलाई चाहिँ जान्छु, बाँकी भिडियो कन्टिन्यू गर्छु। सो गाइज, अहिले चाहिँ म जाउलाखेलमा छु होइन। बाटोको भिडियो चाहिँ कति देखाउनु सधैँ भनेर मैले उतातिर भिडियो नै बनाएन कि। अनि अब सातो बाटो हुँदै जानुपर्ने। अनि सातो बाटोमा सुस्मिता दिदी उताबाट कलङ्कीबाट सातो बाटो आउनुहुन्छ, अनि सँगै जाने भनेर अब बेलुकाको कति 4 बजेर 7 मिनट पनि गइसकेछ होइन। अब त्यहाँ भेटेर जानुपर्छ। दिनभरि त आज यस्तो भयो कि लाइट गयो क्या घरमा, अनि बिहानै निस्किनु पर्ने खास घुम्न अन्त कतै भए पनि। आज फेरि कस्तो शनिबार लाइट गयो क्या, बिहानैदेखि लाइट गएर घरमा न गोप्रोमा चार्ज, न फोनमा चार्ज, न पावर ब्याङ्कमा चार्ज भयो कि केहीमा पनि चार्ज थिएन कि। अनि कन्ट्याक्ट नै भएन कहीँ जाउँ भन्नलाई, अब दिनभरि चार्ज पनि थिएन। त्यही भएर एक्कासी बेलुकातिर लाइट 3 बजीतिर लाइट आएर प्लान बनाएको जाउँ न त त्यहीँ गोदावरी भनेर, गोदावरीको त्यो भाइरल रोडमा फुलचोकी जाने बाटोमा त्यतातिर जाउँ, फुलचोकीतिर जाउँ भनेर जान लागेको, निस्केको। अहिले चाहिँ म ठ्याक्क अब लगनखेलतिर पुग्न थालिसकेँ। सातो बाटो वा उताबाट आउँदै हुन्छ होला, सातो बाटोबाट भेटेर जानुपर्छ सँगै। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ गाइज, हेरिराख्नु भएकोहरूले पनि कमेन्ट गरिदिनु होला, नहेर्नु भएकोहरूले पनि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने पनि सल्लाह सुझाव दिनुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब नै गर्नुहोला होइन। म नयाँ नयाँ भ्लगहरू राख्दै गर्नेछु। अनि आजभोलि कस्तो अपलोड नै गरेको छैन नि त, धेरै दिन भयो भ्लग कुनै पनि नै। अनि पेन्डिङ चाहिँ मसँग टन्नै छ, एडिट पनि गरेको छैन, त्यस्तै त्यस्तै भइरह। अब म प्रयास गर्नेछु रेगुलर भ्लग राख्नको लागि, हेर्दै गर्नु है। अब म सिधै सातो बाटो पुगेपछि मात्र बनाउँछु के, पेट्रोल नै छैन, पेट्रोल नै राख्नुपर्छ बिचमा। अब सातो बाटो पुगेपछि बनाउँछु ल। हिरोइन आ रही है इधर, इतने अच्छी अच्छी लक।
गाइस, हामी चाहिँ आज कहाँ जान लागेको? भाइरल रोड।
भाइरल रोडमा गोदावरी।
गोदावरी जान लागेको। कान कस्तो दुख्यो, मैले स्कुटर लिएर आएको, स्कुटरमा जाने हो नि त।
साधु।
आज हामी तिनजना जान लाग्दैछौँ।
हेर, अहिले चाहिँ हामी ठ्याक्क हात्तीवन पुग्यौँ। अब जाँदैछौँ हामी भाइरल रोडमा। अब त्यहाँ गएर भिडियो बनाउनु पर्छ एकछिन, सर्ट भिडियो, लङ भिडियो। अब भ्लग स्लग त बाटोमा अलिअलि खिचिराखौँ यस्तै। अनि अब त्यहाँ पुगेर टक्क ग्यारो स्कुटर लिएर आउनुभएको दिदी चाहिँ आज स्कुटरको भिडियो बनाउने रे। अनि म चाहिँ अब मेरै बाइकमा। 4:22 भइसकेछ है गाइज। अहिले चाहिँ हामी चाहिँ गइरहौँ, पुग्नुपर्ने चाहिँ उता कहाँ अरे त्यो ठाउँको नाम भन्नै बिर्सिरह भने गोदावरी गइरह क्या, गोदावरी गार्डन, बोटानिकल गार्डन होइन कि, हामी चाहिँ उता फुलचोकी जाने त्यो भाइरल रोड, त्यही रोडमा गइरह हो होइन, भिडियो सिडियो बनाउनु जाने भनेर। पेट्रोल हाल्नुपर्ने, त्यहाँ तलको पेट्रोल पम्प बन्द रहेछ क्या। अनि यतातिर त पेट्रोल पम्पै देखिरहेन भने कहाँनिर छ पेट्रोल चाहिँ छैन बाइकमा होइन, सकिसक्यो, राख्नुपर्ने थियो। कति कुद्या कुदी गरे हो, हिजो राखे जस्तो लाग्थ्यो, हिजो राखेर आज छैन भने पेट्रोल। कहाँ कहाँ पुगेँ क्या म, डुल्या डुली भइरह।
अनलाइन हुन्छ है? हजुर छैन अनलाइन। पेट्रोल हाल्न लागेँ मैले, फाइनली पाएँ, तर अनलाइन चल्दो रहेनछ, क्यास मागी मागी राख्न लागेको। 500, धेरै पैसा पाएन। अनलाइन त राख्नुपर्छ नि। गाइज मौसम पनि कस्तो मस्त छ भने के, कस्तो दसैँ आएको वाला भाइब्स आइरह भने मलाई त हुन्छ नि, चिसो चिसोवाला, हल्का चिसो चिसो हो नि त, अनि बादल लाग्न लागेको वाला, त्यो मनदेखि नै के दसैँ आएको बेला त कस्तो छुट्टै अब आउला आउला भन्ने टाइममा कस्तो अर्कै भाइब्स आउँछ क्या, त्यस्तै भइरह। अब चिसो पनि लाग्न थाले जस्तो छ, बेलुकातिर चाहिँ कस्तो चिसो, बेलुका बिहानतिर कस्तो चिसो हुन्छ। अस्ति भर्खरतिर काठमाडौँमा यस्तो धेरै गर्मी थियो भने लास्टै गर्मी हुन्थ्यो के, तर तराईको तुलनामा त कमै हो कि, अरू वर्षको तुलनामा चाहिँ अहिले बेसी गर्मी थियो होइन। त्यही पनि आजभोलि चाहिँ अब यो साउनबाट नै कम भइसकेको कि। ओइ माथितिर पनि कस्तो राम्रो देखिया भने त्यो हुन्छ नि बादल लागिरह माथि माथितिर मस्त, अनि घाम पनि लागेको छैन, पानी पनि परेको छैन, मस्त छ मौसम चाहिँ। यता त स्पिड चेक हुँदैन होला होइन, के हुन्छ केही थाहा छैन भने भयो भने फेरि अलरेडी मेरो चिट काटिसकेको स्पिडमा, अस्ति भर्खरै लिन पनि गएको छैन, भक्तपुरमा राति काट्दा सुस्मिता दिदी र म गएकै बेलामा राति। गोदावरी आउन लागिसक्यो, त्यही भएर कस्तो आनन्दको छुट्टै आनन्द छ भने यतातिरको एरियामा नै सर हावा लागिरह होइन, कस्तो मस्त चिसो हावा लागिरह के, हावा पनि आनन्द आइरह। ज्याकेट चाहिँ लगाएको छैन, यस्तो खुल्ला खुल्ला ड्रेसमा हिँडिरहेको म, चिसो पनि चिसो छैन, तातो पनि तातो छैन, मस्त आनन्द छ राइड गर्नको लागि चाहिँ। हामी चाहिँ अहिले टौखेलमा छौँ है गाइज, टौखेलमा कस्तो राम्रो छ भने यतातिरको बाटो पनि राम्रो छ। जस हामी जाने बाटो त झन् खतरा राम्रो छ, त्यही बाटोमै जान लागेको हामी चाहिँ, राम्रो बाटो भएर। माथितिर कस्तो राम्रो देखिरह भने जङ्गलै जङ्गल मस्त के, त्यसले मकै पोल्यो, मकै पोलेको बास्ना आयो। पानी पर्ला जस्तो भयो भने यहाँ आइपुग्दा पर्ला पर्ला लागेको छ। रेनकोट चाहिँ बोकिरह, बोक्न त छिटाबिटा गरिसक्यो भने छिटा छिटा परिरह, घरबाट निस्किँदै त्यस्तो गरिरहेको थियो, झन् झ्याउ हुन्छ भने पानी, ठुलो पानी पऱ्यो भने चाहिँ। माथितिर त परिसक्यो, त्यो जङ्गल साइडतिर त पानी परिसक्यो। अब यहाँ पनि कस्तो छिटा छिटा गरिरह, मलाई हात हातमा छिटा छिटा परिरह पानी।
एकछिन
गाइस खतरा ठुलो पानी पऱ्यो होइन,
पानी पऱ्यो, हामी चाहिँ चिया खानलाई रोकेका छौँ बाटोमा।
चिया खानु। अनि त्यसपछि त्यो भाइरल रोडमा जान्छौँ, रोडको नजिक नजिक पुगिसक्यौँ हामी।
पानी त
गोदावरी बोटानिकल गार्डन जाने बाटोमै छौँ हामी अहिले चाहिँ। रिभ्यूवाला भिडियो दिँदै हुनुहुन्छ, खतरा आउँदैछ रिभ्यूवाला भिडियो ग्यारोको।
अफ ठिकै ठिकै, मलाई रिभ्यू गर्न आउँदैन नि त, तर रिभ्यूको लागि होइन, मैले भिडियो बनाउन भनेर लिएर आएको। पानी परेर बिजोग भयो नि त साथीहरू।
हामी चाहिँ पुगिसक्यौँ है गोदावरी हामी जान लागेको रोडमा। अब हामी माथिल्लोपट्टिको रोड जानुपर्छ। ओहो, यहाँ यस्तो भएछ है आजभोलि चाहिँ। यता चाहिँ बोटानिकल गार्डन जाने बाटो हो, हामी चाहिँ यता माथि जानु पर्यो। ओहो हो हो, हामी चाहिँ जाँदैछौँ अब माथितिर। जाने बाटो चाहिँ मस्त राम्रो छ है, यतातिर चाहिँ राम्रो रहेछ बाटो चाहिँ। कस्तो के कस्तो सानो मस्त जङ्गलको बाटो छ भने क्या राम्रो भने है। अब कहाँ आउनु भएको त अनि कसरी जानु अब? हामी जाने भाइरल रोड त यही है गाइज, भाइरल रोड कहाँ? ओहो हो, भाइरल रोडमा चाहिँ भिडभाड रहेछ लास्टै, सबजना भिडियो खिच्न थालेर क्या। हो लास्टै भिड रहेछ गाइज। रोड चाहिँ यही हो है, भाइरल रोड। अहिले चाहिँ हामी भाइरल रोडमा छौँ।
ढिला पनि भइसक्यो, लेट भइसक्यो, तर पनि यहीँ छौँ हामी अझै।
माइ जाम, म त हेलमेट नलाई चलाउने अझै एकछिन। ल मेरो चाहिँ बनाइदिँदैन, उनीहरूको चाहिँ मैले राम्रो राम्रो बनाइदिएछु।
बनाइदिन्छु नि। हामी चाहिँ भाइरल रोडमा छौँ है अझै पनि। मान्छेहरू टनाटन भिडाभिड हुँदो रहेछ भाइरल रोडमा। मस्त व्यस्त फोटो भिडियो खिच्नलाई रोड चाहिँ राम्रो रहेछ। अनि प्लस यो हरियाली छ नि त, रुखै रुख छ नि त, त्यो भएर नि होला। आफै देखिराखौँ क्या अलिअलि ऐनामा। मस्त छ ठाउँ चाहिँ। गाइज, गोदावरीको भाइरल रोड चाहिँ यही हो है। अहिले त ढिला पनि भइसक्यो, राति पनि भइसक्यो। भिडियोहरू हामीले टन्नै खिचिसक्यो होइन, भिडियो फोटो यताउता। अब हामी चाहिँ गइरहेको घर। अहिले चाहिँ 6 बजेर 16 मिनट पनि गइसकेछ कि। अब त लेट भइसक्यो होइन, 4 बजे निस्केको घरबाट। सर्ट भिडियो, ग्यारोको, बाइकको, स्कुटरको सब भिडियो खिचिसक्यो क्या हामीले। रमाइलो भयो जोस। अब रिटर्न ब्याक। यहाँनिर चाहिँ राम्रो देख्दो रहेछ कि। पहिले पनि आएर मैले भिडियो खिचेको थिएँ होइन, 1-2 महिना अगाडि आउँदा चाहिँ, 2-3 महिना अगाडि चाहिँ पिच थिएन कि रोड, अहिले चाहिँ मस्त पिच भएछ भने। गइहाल्छु अँ भने भाइ जान्छु, मेरो साथीहरू गयो कि लाइसेन्स बिलुक सब उता। गाइज, आजको हाम्रो राइड सक्यो है, सर्ट राइड। एकदम नजिकको घुम्नलाई एकदम राम्रो ठाउँ भन्ने, राम्रो ठाउँको रूपमा चिनिन्छ होइन। त्यो भाइरल रोड पनि अब गोदावरी त छँदैछ त बोटानिकल गार्डन होइन, त्यसपछिको यो रोड पनि अलिक फेमस छ नि त, त्यही भएर सर्ट राइड एकदम घुम्नको लागि चाहिँ बेस्ट छ। अनि राम्रो पनि छ, शान्त पनि छ। त्यहाँभन्दा माथि मार्बल डाँडा जाँदा पनि भइहाल्यो होइन। आजको हाम्रो राइड सक्यो, गएर आयो त्यहाँ। अब अहिले चाहिँ अब हामी घर जानुपर्ने हुन्छ, घर जान लाग्यो। अब फेरि भेटौँला अर्को भ्लगमा, हेर्दै गर्नु भ्लग, सपोर्ट गर्दै गर्नु, माया गर्दै गर्नु होइन। आजलाई यति नै, बाई बाई।